के तपाईलाई थाहा छ यो पुलको नाम के हो? पहिलोचोटि यो पुललाई हेर्दै हुनुहुन्छ भने तपाईले यो दृश्य हेरिसकेपछि तपाईलाई यो चिने चिनेको जस्तो ठाउँ पनि लाग्न सक्छ, यो पुल देखेको जस्तो पनि लाग्न सक्छ। र तपाईले अनुमान गर्नु भएन भने म तपाईलाई एकैछिन बताउनेछु यो पुल कहाँ पर्छ, यो कहाँनिर छ भन्ने बारेमा। हजुर, यो हो नेपालको एउटै मात्रै खम्बामा अडिएको कर्णाली चिसापानीको पुल। यो बर्दिया र कैलालीको सिमानामा रहेको छ र कर्णाली नदी नेपालकै सबभन्दा लामो नदी, 507 किलोमिटर लामो नदी, माथि 500 मिटरको दूरीमा लामो वारीबाट पारीसम्म यसको चौडाइ दूरी भनेको 500 मिटरको छ र यो एसियाकै दोस्रो पुल भनेर भनिन्छ। यो निकै सुन्दर, निकै आकर्षक र यस क्षेत्रमा आउने मानिसहरूको लागि एउटा निकै आकर्षक केन्द्रको बिन्दु बन्न सफल रहेको पुल हो यो कर्णाली चिसापानीको पुल। र हामीले यो पुल हरेकचोटि यो क्षेत्रबाट यात्रा गर्दा, पूर्व पश्चिम महेन्द्र राजमार्गमा यात्रा गर्दा जहिले पनि हामी यो पुललाई निहालेका हुन्छौँ, यो पुललाई हेरेका हुन्छौँ र यसको तलबाट कर्णाली चिसापानी कर्णाली नदी बगिरहेको छ र त्यसमाथि ट्रसले एउटै खम्बामा अडाएर बनाइएको निकै सुन्दर पुल। पारिपट्टि तपाईँ देख्न सक्नुहुन्छ, मजाले पहाड देख्न सक्नुहुन्छ र तल नदी बगिरहेको छ र यसैसँगै यतापट्टि तपाईँ देख्न सक्नुहुन्छ निकै रमाइलो र निकै सुन्दर ठाउँमा एउटा मात्रै खम्बामा उभिएको यो कर्णाली चिसापानीको पुल छ। यो पुल हेरिसकेपछि तपाईँको मनमा लागेका कुराहरू, तपाईँ यो ठाउँमा आउनु भएको छ कि छैन, यदि आउनु भएको छ भने पनि कमेन्ट गर्नुहोला, आउनु भएको छैन भने पनि तपाईँको लागि यो एउटा सुन्दर अवसर हुनसक्छ। तपाईँले घरै बसी बसी आफ्नो मोबाइलको माध्यमबाट यो पुललाई हेर्न सक्नुहुनेछ। र आज यो रमाइलो अलिकति भिडियो थियो, यो भिडियोसँगै यात्रामा थिएँ, चिसापानीमा थिएँ र यो यात्रासँगै अहिले म तपाईँलाई यो पुल पनि तपाईँको पुलको बारेमा र यो पुललाई म देखाउने प्रयास गरेँ। कस्तो लाग्छ, जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिनुहोला भन्दै म तपाईँलाई आज यो छोटो भिडियो भएको छ। म जीवराज पौडेल पनि बिदा हुन्छु। जीवराज पौडेलको च्यानलमा, युट्युब च्यानलमा पहिलोचोटि आउनु भएको छ भने जीवराज पौडेलको युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनु होला र यस्तै रमाइला रमाइला ठाउँहरू र रमाइला रमाइला सुन्दर ठाउँहरू तपाईँलाई म देखाउने गर्दछु। र यो देखाउने क्रममा आज म चिसापानीको बारेमा थोरै तपाईँलाई जानकारी दिएँ र फेरि अर्को नयाँ भिडियोमा अर्को ठाउँको बारेमा तपाईँलाई जानकारी दिने नै छु भन्दै अहिलेको यो भिडियोबाट म जीवराज पौडेल पनि बिदा हुन्छु। नमस्ते।